एउटा हेर्नुहोस्, ट्रकमा क्षति भएको छ, क्षति भएको छ यहाँ।
बहुतै ठुलो घटना घट्यो दर्शक महानुभाव। माफ गर्नु, पहिला रेस्क्यु गरौँ पहिला। ओ my God, लाइभ तपाईँले त्यहाँ देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियो भएन,
ठुलो क्षति भएको छ। चालक मात्रै रहेछ सर।
ओ my God,
स्कर्पियोमा पहिरो।
साला हो त नि, भनेकै हो नि त, भने हो नि त साला अघि त्यो।
गयो।
तर तिमी घर खतम। कोही त मुर्गी मान्छे अझ हेर त त्याउनै त्यहाँ।
माथिबाट झन् आउन लाग्यो। ओहो हो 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 हो।
जुनै बजार छ थाहा।
दिने यसो माथि चिप्ला रोड हिँड्न दिएर अब कुनै बत्ती नै बजाउनु भयो क्या। अब यो यस्तो रीतिको अर्को पनि तत्त्व हाल्नुपर्छ, कुनै बाटोले गरेन यहाँको।
तल।
अनि खोला थुन्दैन त, किन नथुन्नु?
ए माथिबाट आयो है, माथिबाट।
आयो आयो, अब माथिबाट नै आयो, अब आउँछ, अब सुरु भयो है बल्ल आयो।
अब आउँछ, अब आउँछ होला।
अब त्यो दुख्नै आउँछ त्यो। अब आयो,
ल सबै चर्क्यो है।
अब चाहिँ झर्छ यो, अब यो माथि रहँदैन होइन, अब ठुलै आउँछ यो खोला त।
झऱ्यो झऱ्यो, माथिको झऱ्यो होला, फुटिसक्यो।
थुन्छ यार यो, थुन्न त दाइ थुन्छ यार।
हुन्छ नि,
हेर्नु त एकचोटिमा कति आउँदो रहेछ। अनि आमामामा सबै चर्किसक्यो हेर्नु त,
सबै चर्काइसक्यो।
ओ झऱ्यो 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 झऱ्यो
यताउति सबै चर् आयो। ऊ आमा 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 खोलाको थाल छ यार।
त्यो तलको नि फेरि झर्छ फेरि अब।
अँ यो खोला थुन्छ थुन्न त यार, तनाव हुने भयो। ऊ माथिबाटै आयो क्या, अब आयो आयो, ऊ आइसक्यो है, आइसक्यो। ऊ आमा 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 माथिबाटै आयो क्या अब गरम रम। यो खोला पो थुन्ला जस्तो छ त नि।
मेरो खुट्टा पो काम थाल्यो त।
झऱ्यो झऱ्यो झऱ्यो, अब त्यो नि झऱ्यो यार, झऱ्यो, यो सबै झर्छ क्या।
झऱ्यो झऱ्यो, सबै झर्छ, सब झऱ्यो।
यो जम्मै चर्केर बस्यो अनि।
ल झऱ्यो झऱ्यो।
आयो आयो,
आमामामामा,
आमा आमा आमा, के को साटोबाट जस्तो छ त अब। खोला थुन्यो दाइ, अब खोला थुन्यो, खोला थुन्यो भने खोला थुनिसक्यो, खोला थुन्यो थुन्यो, अब निस्किनु पर्छ जस्तो छ यार बरु।
थुन्दैन थुन्दैन थुन्दैन, आउँदैन यहाँ त,
खोला थुनिसक्यो भने,
यता आउँदैन भने,
खोला थुन्यो थुन्यो, खोला थुन्यो, खोला ढ्याक्कै थुन्यो, ढ्याक्कै थुन्यो, ट्याक्कै पार भने
खोला त ढ्याक्कै थुन्यो है।
यता आउँदैन क्या, डराउनु पर्दैन।
अब यता अलिक खोलो धन्न, खोलो खोलो खोल्न त खोल्यो होइन, यो माथिबाट नै आउँछ क्या त्यो, ड्याममै झर्छ।
खोला यता त आउँदैन।
अनि यो तनाव हुने
आमा
खोला थुन्यो,
भयो।
माथिको आएन भने त खोलेर लान्छ।
माथिको आइसक्यो क्या, माथि आइसक्यो, ऊ झरिसक्यो। अनि आमा बादल जम्मै लागेको।
धुलो धुलो,
खोला थुनिरहेको छ।
खोला
थुन्दैन थुन्दैन, खोलिहाल्छ
उतापट्टिबाट आयो।
यता साइडबाट खोल्यो।
खोलिहाल्छ, खोल्यो खोल्यो खोलिसक्यो। ऊ आइरह है उता, नडराउनु, केही हुँदैन भने।
त्यहाँ आउने पहिरोले खोला आएको छैन,
यहाँ माथि आइदिए होइन।
खोला खोलियो।
आँधीखोला एक फन्चमूल स्याङ्जा बाटस्वाराको दाहिने भागमा सुधार माइली दाईको घर वरिपरिको ठुलो पहिरो यसरी गएको छ र यसको विषयमा केही जानकारीहरू दिन गइरहेको छु मैले। दिएर हेरिरहेका छन् र यसरी यो ठुलो रूपमा यो बसेको छ। यसले माथि हाम्रो काभ्रेसम्मलाई असर पार्ने भयो। आज माथिका मान्छेहरू सेराका दाईहरू पनि त्यहाँ बस्न हुँदैन र यसरी तलका यी चाहिँ तलका बस्तीहरू पनि यहाँ बस्न नहुने अवस्था देखियो र म त्यहाँ चक्केको पनि थोरै फुटेज तपाईँहरूलाई म देखाउँछु। र दर्शक साथीहरू, यसरी नेपालभरि नै कोही ठाउँमा बाढी, कोही ठाउँमा पहिरो, धेरै धनजनको क्षति भएको छ। तर यहाँ चाहिँ धन्न दिउँसो चाहिँ पहिरो गयो र घरलाई एट्याक गर्यो र घरमा सुतिराख्नु भएको व्यक्तिहरूले पनि यहाँ केही कुराहरू पहिरो गएको थाहा पाएपछि बिउजेर उहाँहरू त्यहाँबाट भाग्न सफल हुनुभयो र यसरी यो सुरक्षित भएको छ। अब फेरि भोलि पर्सि निकपर्सि निरन्तर पानी पर्ने अवस्था भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँका वरिपरिका जो जनसमुदाय हुनुहुन्छ यो पहिरो आसपासले पहिरोले भेट्ने उहाँहरू धेरै नै सचेत हुनुपर्छ र यसरी चाहिँ हामी पहिला प्राकृतिक प्रकोपले लक्षण देखाइसकेपछि त्यसबाट जोगिने काम चाहिँ मानवको हो र लगभग यो 100-200 रोपनी एरियालाई यसले क्षति पुर्याइसकेको छ। अब यो पहिरो केही अझ अगाडि बढेर थामिन पनि सक्छ अथवा यहाँभित्रबाट मूलहरू उठिरहेको हुँदा, पानीहरू आइरहेको हुँदा र त्यसले खोलेर फेरि पनि यो अझै लच्किने र घरहरू पनि बगाउने सम्भावना यहाँ देखिएको छ। र तसर्थ सबैजना ठाउँ ठाउँमा सचेत हुनुहोला र पहाडी क्षेत्रका ढिस्का, डिलहरू, भिरहरू, पाखाहरू, विभिन्न ठाउँमा मूलहरू उठ्ने ठाउँहरू हुन्छन्। तपाईँहरूका बारी काल्नाहरूमा पनि पानी जमेको छ भने ती ठाउँहरूलाई पनि तपाईँहरूले खोलेर खोलातिर बगाउने काम गर्नुहोला र हर बखत तपाईँहरू चाहिँ पानी पर्न साथ सचेत हुनुहोला। घर वरिपरि उठेर कहीँ चक्केको छ कि भत्किन लागेको छ कि ती कुराहरू पनि तपाईँहरूले निरन्तर अध्ययन गर्नुहोला, हेर्नुहोला। र यसरी हामी सकेसम्म जति जति सक्दो सचेत भइयो त्यति हामी चाहिँ बाँच्न सक्ने सम्भावना रहन्छ। र यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो पहिरो गएको ठाउँहरूबाट पानीहरू आइराखेको छ र पहिला योभन्दा पहिला पानी आउने थिएन अरे। जब यहाँ बाटो खनियो, यहाँ विभिन्न किसिमका गढेरीहरू खारियो र त्यसपछि यो यसै पहिरो परेर अनि बाटोहरूबाट पानी पसेर यसरी चाहिँ पहिरो गएको भन्ने यहाँकै जुन बासिन्दाहरू हुनुहुन्छ दाईहरू, उहाँहरूले भन्नुभएको छ।
लालडिबाबाट निकालिदिउँ भनेर यहाँ त्यहाँ पुग्दा पुग्दै यो सुशीलाको घरको यति मात्रै भएको थियो, पुलिसहरू आएर पुलिसहरू यता गयो, हामी यता गयौँ। ठ्याक्क त्यहाँ पुग्दा यति मात्रै चढेको थियो। अनि ठ्याक्कै त्यहाँ आमाका र बाका खपडा निकालेर ठ्याक्क हामी यहाँ आइपुग्यौँ। ल त त्यहाँ त यसो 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 भइहाल्यो।
ढल्किहाल्यो है, डेन्जर भएर गएछ त नि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निरन्तर पहिरो गइरहेको अवस्था छ। अगाडिबाट नै लगभग यो अघिसम्म भत्केको थिएन, यताको भत्क्यो र ठाउँ ठाउँबाट पहिरो लगातार झरिरहेको छ। यसरी हेर है त ढुङ्गो फसिरहेको छ, यस्तो डेन्जर हो। हाम्रो यो बाटसरा नजिकै हाम्रो सुधार माइल दाईको घर वरिपरि एकदमै घरलाई पूर्ण रूपमा जोखिम बनाएर यसरी यहाँ पहिरो गएको छ। र यहाँनिर पनि बाटसराको यहाँनिर पनि चक्केको छ तल्लो मोटर बाटो। यो हाम्रो चाहिँ नि तलपट्टिको यही मोटर बाटोको तलपट्टिको भाग र यसरी ठुलो खतरा यहाँ उपस्थिति परिस्थिति आएको छ।
देखेको पनि छैन अहिलेसम्म।
हो त नि, यसरी यो उँधोको मूल तल निस्क्यो कि माथि निस्क्यो कि घरबाट उल्टो
उता बाहिर जाने मूल त यता कर्सतिर उल्टो आइछ, होइन उकाला मूल आइछ।
उल्टो आयो हो। भनेपछि साथीहरू
ओ यहाँ त हेर्नु राम्रोसँग हेर्नु, हेरे धुम्ती
ल हेर्नुहोस् है, यहाँबाट यसरी निस्क्यो र यस्तो
उल्टो मूल निक्लेछ कर्सतिर, ओरा उकाला मूल आइछ।
लगभग हाम्रो 100 मिटर लामो होइन यहाँ ठुलो पहिरो गएको छ। त्यो घरहरू पुरै चक्केका छन् र यो घर पनि चक्केको छ। हामी चाहिँ यहाँको जमिन पनि सबै चक्केको हुँदा हामी त्यहाँ गएनौँ। र यसरी यसको यहाँ मूलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तल जमिन मुनिबाट माथितिर मूल फुटिराखेको छ होइन।
म केही निकाल्दिनँ, केही निकाल्न पनि चाहन्न।
यसरी घरको उल्टो दिशाबाट पनि यसरी मूलहरू निस्केको छ।
तपाईँको घरबाट मूल त तल जान्छ नि होइन, मूल त उल्टो आछ कर्सतिर, भित्रबाट भित्र बाहिर आइछ क्या मूल।
मूल यता आछ के, यस्तो भएको छ यो।
यस्तो अचम्मै त मलाई कहिले देखिनँ। यहाँ हेर्न आउनु त
अब त्यो छोडिदिनु, भाँडाकुँडा छोडिदिनु, अब हजुरहरू छिटोभन्दा छिटो चाहिँ जानु।
होइन, यस्तो अचम्मै मूल छ क्या, उल्टो मूल उठिन्छ क्या।
ल यहाँ हेर्न आउनु लोके दाइ, यहाँ मूल उल्टो उठ्यो के।
यहाँ हेर्नु त, घरभित्र मूल उँगो आइछ, उता ओह्राला जान।
ल हेर्नु कसरी उठ्यो।
त्यस्तो त मैले त देखिनँ आज। पानी त ओह्रालोतिर जान्छ, उकालो त आउँदैन।
हेर्नु त
के अचम्म यस्तो
मूल यताबाट उता उठ्छ नि,
उँधो जान्छ नि मूल त, उकालोतिर आइछ मूल।
त्यस्तो भयो।
ए बाबा भो, ए तमास कसरी गर्ने
यो तलबाट पानी निस्क्यो कि दाइ, धेरै पानी भयो कि।
के अचम्म यस्तो उल्टो मूल आयो।
भित्र रहेको पानी आउला नि त्यहाँ रहन।
के को रहने हो बा, के को रहने हो? मूलो घरभित्र माझाट फुटेको मुलो यो उकालोतिर आइछ।
हो हो त्यो नि त माझा पुग्यो त्यो नि पानी।
यो अचम्मै देखेँ यहाँ मैले त।
हो त्यो नि ती
त्यहाँ घरभित्र मूल यता कर्सातिर नि, यता त उकालो छ नि, यो पानी त उँधो जानु पर्ने, यो त उकालोतिर उल्टो मूल निक्लिएको छ घर।
हो त्यो नि छ पर्ने हो। हो त्यो नि।
र यस्ता भिडियोहरूलाई जतिसक्दो।
गाह्रो छ बाटो उता जानले। हेर्नु त माथि पहिरो झरिरह, जानुहुन्छ र? झरिरह पहिरो त हेर्नु त। खानेपानीको पाइप पनि चुडाइदिएछ। यसरी रोड पनि बाढीले भगाएको अवस्था हेर्नुहोस् त यहाँ। हजुर के भन्छ बस्यो होला, यताबाट नजानु गाह्रो छ हेर्नु त। उता चिलाउने पनि डरलाग्दो छ पुरा माथि जाने अवस्थामा छन्। बेनी खोलामा आजको बर्सातले पहिरो र रोड सँगै हिँड्ने बाटो समेत नराखी लगेको अवस्था।
त्यहाँ पनि बगिरह भाइ।
अलिअलि झरिरहेको छ। हो यहाँबाट झरिरहेको अवस्था।
कहाँ हो फेरि?
ओहो, हेर यो, ओ my God, यो जगुडा यो मिलन चौराहाको बाटो हो। हेर अब यहाँ तर्ने भनेका छन्, सकिन्छ सकिँदैन, पुरै खत्तम बनाइदिइसक्यो। ओ तेरी, ओ तेरी, हेर यो बाढी, यो बाटोमा यस्तो छ। ओ my God, गाह्रो छ है, गाह्रो छ। राम्रोसँग राम्रोसँग, अरू होइन, यहाँ गएपछि यो तारले खत्तम बनाइदिन्छ, यो तारले। यो ओ my God, हेर यो। बिस्तारै बिस्तारै बिस्तारै, ल दिदी बिस्तारै है, बिस्तारै बिस्तारै, गाह्रो छ, गाह्रो है, गाह्रो, ल राम्रोसँग। ओ तेरी, हेर यो मिलन चौराहावाला बाटो। सर कस्तो छ? ठिक छ?
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार,